सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, बाहिर खाजाघर, ब्युटी पार्लर वा अन्य पसल व्यवसायको बोर्ड झुन्ड्याउने र भित्र यौन धन्दा चलाउने गिरोहको पर्दाफास भएको छ। ग्राहक र साहुनीको अत्याचार सहन नसकेर पीडित युवतीले प्रहरीलाई खबर गरेसँगै काठमाडौँको नयाँ बस पार्क स्थित कविता खाजा घरभित्र वर्षौंदेखि यौन धन्दा सञ्चालन भएको रहस्य सार्वजनिक भयो। म्याग्दीकी मनु छन्त्यालले सञ्चालन गरेको खाजा घरमा सरसफाई, वेटर वा अन्य कामका लागि भन्दै गाउँ गाउँबाट बालिका एवं युवतीलाई ल्याउने गरिएको रहेछ र तिनलाई बन्धक बनाएर जबरजस्ती यौन कर्ममा लगाइने रहेछ। एकै दिन दर्जनौंको यौन प्यास मेटाउन बालिका एवं युवतीलाई बाध्य पारिने रहेछ। रोजी रोटीका लागि खाजा घरमा काम गर्न आएका र यौन व्यवसायमा लाग्न बाध्य भएकी एक बालिका र एक युवतीको दर्दनाक एवं कारुणिक कथा आजको पावर न्यूज।
यो काठमाडौँ स्थित गोङ्गबु नयाँ बस पार्क नजिकैको कविता खाजाघर। झट्ट हेर्दा सामान्य खाजाघर देखिए पनि यहाँभित्र यौन धन्दा चलिरहेको खुलासा भएको छ। म्याग्दीकी मनु छन्त्यालले खाजाघरको नाममा वर्षौंदेखि यौन धन्दा चलाइरहेको खुलासा भएको हो।
हामी गोङ्गबु स्थित कविता खाजाघर जाँदैछौँ। केही समय अगाडि प्रहरीले कविता खाजाघरमा एक बालिका र एक महिलालाई बन्दी बनाएर यौन क्रियाकलापमा संलग्न गराइएको भनेर अनुसन्धान अगाडि बढाएको छ। हामी यो खाजाघरको अब माथि जाँदैछौँ। माथि केही कोठाहरू छन् जहाँ जुन कोठाहरूमा एकदमै अवैध र यौन क्रियाकलापहरू हुन्थ्यो भनेर प्रहरीले प्रमाण नै भेटाइसकेको अवस्थामा यही कोठाहरू हो जुन एक बालिका र एक महिलालाई बन्दी बनाएर यौन क्रियाकलापमा संलग्न गराइएको थियो। यो कोठा हेर्दा एउटा खाजा घर सञ्चालनको लागि लिगिएको कोठा जस्तो पक्कै छैन। तल खाजा घर छ भने माथि यस्ता अस्वाभाविक पोस्टरहरू टाँसिएका कुनै विदेशको कोठी जस्तो लाग्ने यो कोठामा कैयौँ बालिका अनि कैयौँ महिलाहरूले आफ्नो व्यवस्था, आफ्नो शरीर बेच्न बाध्य भए र बेच्न बाध्य पारिएका थिए।
यिनी कमला, नाम परिवर्तन, जो करिब एक महिना अघि काम गर्नका लागि कविता खाजाघर पुगिन्। नुवाकोटकी कमला सरसफाईको कामका लागि भन्दै यहाँ आएकी थिइन्, तर उनी सरसफाईको काममा होइन, यौन धन्दामा लाग्न बाध्य भइन्।
म चाहिँ बेकरीमा काम गर्थेँ। बेकरीमा काम गर्दा गर्दै अनि त्यहाँनिर तलब नदिएर मैले काम छोडेको। काम छोडेपछि अनि फुपूको साथीले यस्तो भने, बिहान बेलुका खाना बनाउने अनि खाना बनाउने, खाजा बनाइदिने, लुगा धुने, भाँडा मोल्ने छ, त्यहाँ गर्छस् त भनेर भनेको। अनि गरेको। फुपूको साथीलाई पनि थाहा रहेनछ यस्तो काम गर्छ भनेर। अनि फुपूको साथी त्यस्तो काम लगाएर 4:30 बजीको फ्लाइट थियो, ऊ विदेश गयो, कुवेत गएको। अनि गएपछि अनि म त्यो एक दिन हेरेँ, अनि खाजा घर रहेछ हो जस्तै लाग्यो। अनि
काम सुरु भएको पहिलो दिनमै उनलाई खाजाघर माथिको कोठामा थुनियो, जहाँ यौन प्यास मेट्न आएका ग्राहकलाई पठाइयो। उनले इन्कार गरिन्। पछि साहुनी छन्त्यालले धम्की दिइन्। उनी परपुरुषसँग शरीर सुम्पन बाध्य भइन्।
काममा आएपछि अनि मैले चिनेन फुपू, अनि फुपूलाई फोन गर्न लाएर अनि उसको भतिजो लिन आयो। भतिजो लिन आएपछि अनि आएर खाना खाएँ। खाना खाएर भाँडा मोलेँ। भाँडा मोलेपछि माथि जा न जा भन्यो, मैले बुझेन। अनि माथि जा भने चाहिँ कहाँ जा भने रहेछ भने। अनि एउटा दिदी आउनुभयो, कहाँ दिदी आउनुभयो, अनि माथि हिँड न भन्नुभयो। माथि गएपछि अनि कोठामा गएपछि बाहिरबाट ताला लगाइदिएछ ढक। अनि एकछिनपछि के आयो, अनि मैले गएन, म त यस्तो हुँदैन नै भनेर भने। अन्त त्यसपछि अनि कम्प्लेन गरेछ तल गएर। कम्प्लेन गरेपछि अनि मलाई साउनीले गाली गर्यो। अनि साउनीले गाली गरेर साफ थर्कायो। अनि त्यसपछि म बसेको।
त्यसपछि हरेक दिन उनको काम पसलमा आएका ग्राहकको यौन तृष्णा मेट्ने भयो। एक दिनमा कतिजनासँग यौन सम्पर्क गर्नुपर्छ भन्ने टुङ्गो हुँदैनथ्यो। मजदुरदेखि प्रहरी र उच्च पदस्थ सरकारी अधिकारीबाट समेत कमला लुटिइन्, लुटिरहिन्।
पुलिस आएर रिचार्ज हालिदिनु भन्ने त्यस्तो?
100 रुपियाँ दिन्न, रिचार्ज हाल्न परेन भन्थ्यो कि त्यो पुलिसले त्यतिखेर।
लेडिज पुलिस।
ए, अनि अरू बेला पनि पुलिसहरू आएर त्यसरी कस्तो केटा पुरुषहरू होइन, त्यस्तो के अरे पुरुष पुलिसहरू आएर त्यसरी बस्ने त्यस्तो गर्थेन?
अब
अब त्यो आउट देशमा आएको बेलामा चाहिँ बसेर जान्थ्यो, देशमा आएको बेलामा बस्थेन।
आउटड्रेसमा आउँथ्यो पुलिस?
चिन्थ्यो हामीले पुलिसहरू, यो पुलिस हो भनेर चिन्थ्यो।
अनि यिनी विमला, नाम परिवर्तन। सिन्धुलीकी 37 वर्षीय विमला वेटरका लागि भन्दै यो खाजाघरमा काम गर्न आइन्। जेठमा आएकी विमलाले यहाँ आएदेखि हजारौंको यौन प्यास मेटाइन्। उनको पीडा पनि कमलाको जस्तै छ। ग्राहक आएपछि माथिल्लो तलाको कोठामा थुनेर ताला लगाइन्थ्यो। जो आयो त्यहीसँग सुतिदिनु पर्थ्यो, नसुते ज्यान मार्ने सम्मको धम्की आउँथ्यो।
मलाई चाहिँ वेटर भनेर लगेको हो, यस्तो गेस्टहरूलाई खाजा आउने गेस्टहरूलाई सर्भिस गर्ने भनेर लगेको हो। त्यहाँनिर गइसकेपछि चाहिँ त्यस्तो व्यवहारहरू गर्छ साउनले, त्यस्तो व्यवहार गर्दो रहेछ उसले। त्यस्तो व्यवहार गरेको त अब 15-20 वर्षै भइसकेको रहेछ त्यस्तो गरेको, त्यसले त्यो व्यवहार गरेको। अनि म चाहिँ पोहोर जेठदेखिको गएको हो। जाँदाखेरि चाहिँ अनि गेस्टहरूसँग बस्नुपर्ने, अब नाइट डे बस्नुपर्ने, दुवै बसेन भनेदेखि अब साउनले पैसाहरू कति लिन्थ्यो त्यो त हामीलाई थाहा हुँदैन थियो, हामीले देख्दैन थियौँ, हामीलाई थाहा हुँदैन थियो। अब गेस्टले पनि नभन्ने, साउनले पनि हामीलाई नभन्ने। त्यहाँनिर त अब पैसाहरू लिने अनि बाहिरबाट ताला लाउनु लगाइदिने, भित्र बसेर बाहिरबाट ताला लगाइदिन्थे, अनि त्यसरी बस्थ्यौँ।
उनी कोठाभित्र धेरै रोइन्, चिच्याइन्, कराइन्, तर कसले सुन्ने उनको आवाज। अति नै भएपछि केही दिन अघि उनले प्रहरीमा उजुरी गरिन्।
त्यो दिन अब दिनभरि मान्छेसँग राख्यो हामीलाई, दिनभरि बाहिरबाट ताला लगाइदिने, अब पुलिसहरू आउँछन् देख्छन् भनेर भित्र नबोल हल्ला नगर भन्ने, बाहिरबाट ताला लगाइदिने अनि भित्र गेस्टसँग राख्ने। अनि अब ढङढङ गर्थ्यो, अब गेस्टहरूलाई ढङढङ गर्ने अनि ढोका खोलिदिन्थे अरूले। अनि त्यो दिन चाहिँ अनि नाइट बस्नुपर्छ भन्यो यो बहिनीलाई र मलाई, नाइट बस्नुपर्छ, दिनभरि काम गरेर नाइट बस्नुपर्छ भनेर भन्यो। अनि हामी नबस्ने जाने, बस्दैनौँ हामी भनेर भन्दाखेरि हामी गेस्टसँग नाइट बस्दैनौँ, दिउँसो पनि राति पनि हामी सक्दैनौँ भनेर भन्दाखेरि हामी सुत्नु परेन, थकाइ लाग्दैन भन्दाखेरि बस्नुपर्छ भनेर भन्यो। पैसा लिइसकेको छु मैले, नबसेर हुन्छ भन्ने। अनि नाइट बस्दाखेरि राति अनि गेस्टहरूले दुर्व्यवहार गर्यो धेरै नै। अन्त गर्दाखेरि म रोएँ, कराएँ, चिच्याएँ। चिच्याउँदाखेरि साउनीले कम्प्लेन गरेँ गेस्टले गर्दाखेरि अनि म चाहिँ रोएर कराएर अनि म पुलिस बोलाउँछु म भनेर भनेको, बोला पुलिस आएर के गर्छ, बोला पुलिस बोला भनेर भन्यो। अनि मैले चाहिँ अनि 100मा फोन गरेर बोलाएको पुलिस। बोलाउँदाखेरि मलाई कुटपिट।
उजुरीपछि महाराजगञ्ज र बालाजुबाट खटिएको प्रहरी टोलीले माघ 7 गते गोङ्गबु स्थित कविता खाजाघरमा छापा मार्यो। रातभर ग्राहकसँग बस्न नमानेपछि विमलालाई कुटिरहेकै स्थितिमा प्रहरीले फेला पार्यो। प्रहरीले खाजाघर सञ्चालक मनु छन्त्याललाई पक्राउ गरी मानव बेचबिखनको अभियोगमा मुद्दा चलाएको छ। विमला र कमला शक्ति समूहको संरक्षणमा छन्। विमला र कमला मात्र होइनन्, कलङ्की, नयाँ बस पार्क लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा यसै गरी यौन धन्दा चलिरहेको छ। ब्युटी पार्लर, किराना पसल, खाजाघर लगायतका नाममा यौन धन्दा भइरहेको छ। थुप्रै किशोरीसँगै बालिका शिकार भइरहेका छन् र यो धन्दा झनपछि झन मौलाउँदो छ।
सुन्दै आङ जेरिङ्ग हुने पीडा, दिनभर खाजाघरको काम गर्नुपर्ने, केही पुरुष ग्राहक आयो कि कोठीमा गएर ढलिदिनु पर्ने, उनीहरूले भने जस्तो चाहे जस्तो गरिदिनु पर्ने, नगर्ने निर्मम यातना भोग्नुपर्ने। रोजगारीको खोजी गर्दै आएका कमला र विमला मात्र होइनन्, धेरै बालिका र किशोरी यस्तै नियति भोग्न बाध्य छन् यो काठमाडौँ सहरमा। उनीहरू रुन्छन्, चिच्याउँछन्, कराउँछन्, तर आवाज सुनिदिने कोही हुँदैन।
हातमुख जोड्न शरीर बेच्नुपर्ने बाध्यता भोगिरहेकाको हितमा काम गर्छु भन्दै बोर्ड झुन्ड्याउने धेरै छन्, तर तिनीहरू वास्तविक पीडितसम्म पुग्न सकेका छैनन्। नयाँ बस पार्कबाट पछिल्लो पटक सार्वजनिक भएको घटनाले अवैध यौन धन्दामा प्रहरीकै संलग्नता समेत खुलेको छ। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, आफ्नै देशभित्र बेचिन बाध्य बालिका एवं किशोरीको चत्कारबारे चर्चा गरिरहेका छौँ। एउटा कामका लागि भन्दै राखेर यौन धन्दामा लगाउनु देह व्यापार हो, अर्थात् मानव बेचबिखन, जुन जघन्य अपराध हो। यहाँ मानव एवं चेलीबेटी बेचबिखन विरुद्ध काम गर्ने थुप्रै सरकारी एवं गैर सरकारी सङ्घ संस्था छन्, तर उनीहरूको नजर राजधानीमै सञ्चालित यौन कोठीमा पुगेको छैन। अनि अवैध धन्दा नियन्त्रण गर्नुपर्ने प्रहरी नै यौन धन्दामा संलग्न रहेको खुलासा हुन्छ भने यो जस्तो विडम्बना के हुन सक्छ, जसले यौन व्यवसाय थप मौलाउन भरथेक गरिरहेको छ। अब राजधानीमा बढ्दो यौन धन्दा र नियन्त्रणका लागि भएका प्रयास र त्यसको प्रभावकारिताको चर्चा गरौँ।
राजधानीमै अनेक आवरणमा यौन धन्दा सञ्चालन भइरहेको तथ्य सार्वजनिक भएको छ। देखाउनका लागि खाजाघर, ब्युटी पार्लर वा अरू केहीको बोर्ड राख्ने अनि भित्र चाहिँ यौन धन्दा सञ्चालन भइरहेको प्रमाण फेला परेको हो। किशोरी एवं बालिकालाई अरू नै कामका लागि भन्दै राख्ने अनि बन्धक बनाएर जबरजस्ती यौन धन्दामा लगाउनमा ठुलो गिरोह सक्रिय छ। नुवाकोटकी बालिका कमला र सिन्धुलीकी युवती विमला मात्रै होइनन्, मुख्य गरी नयाँ बस पार्क आसपासमा धेरै बालिका र किशोरी बेचिएका छन्। रोजगारीको खोजीमा राजधानी आएका थुप्रै किशोरी नरकीय जीवन बिताउन बाध्य छन्। मानव बेचबिखन विरुद्ध अभियान चलाउँदै आएको र पीडामा परेका बालिका एवं युवतीको संरक्षण गरिरहेको शक्ति समूहले यो वर्ष मात्रै जबरजस्त यौन धन्दामा लाग्न बाध्य 12 किशोरीको उद्धार गरेको छ।
सहरी क्षेत्रमा व्यापकै छ यो, हैन? व्यापक रूपमा देखिरहेछ। जस्तो अहिले पनि गङ्गबुमा एउटा चाहिँ नाइट क्लब भनेर छ, तल चाहिँ रेस्टुरेन्ट, माथि नाइट क्लब भनेर छ। तर त्यो क्लब खुल्ने भनेको राति 1 बजे भनेपछि त्यहाँ गएर यदि कोही कस्टमर त्यहाँ गयो भने त्यहाँ केटीलाई चुज गर्ने पनि, त्यहाँ चाहिँ रुम पनि त्यहाँ लिएर बस्नै पर्ने, होइन? भनेपछि यस्ता थुप्रै छन् अघोषित, होइन, थुप्रै ठाउँमा छ। तर त्यसको प्रपर मूल्याङ्कन गर्नु पर्यो क्या सरकारले। जो राम्रोसँग चलेको छ उनीहरूलाई ठिक छ, तिमीहरूको यो ठिक छ, तर त्यहाँभित्र चाहिँ यौन कार्य, यौन यो एक किसिमले कोठी नै हो नि त, होइन? ग्राहक तपाईँको 15 वर्षदेखि 85 वर्षसम्मको वृद्ध त्यहाँ चाहिँ जान्छ भने त्यो त कोठी हो नि।
कमला र विमलालाई बन्धक बनाएर धन्दा चलाउने मनु छन्त्याललाई प्रहरीले नियन्त्रणमा लिएर मानव बेचबिखन अभियोगमा मुद्दा दर्ता गरेको छ र कानुन अनुसार छन्त्याललाई कारबाही हुने बताउँछन् डीएसपी फणिन्द्र प्रसाई।
यसमा त्यति सजिलै छुट्न सक्ने भन्ने अवस्था आउँदैन। म्याद थप गर्नुभन्दा अगाडि नै पनि हामीले पीडितको बयान प्रमाणित गराइसकेपछि मात्रै म्याद थप हुन्छ यसमा मानव बेचबिखन तथा ओसार पसारमा। र अहिले उहाँलाई अलिकति डर लाग्नु स्वाभाविक हो, त्यसैले हामीले उहाँलाई अहिले सक्तु समूहको संरक्षणमा राखिराखेको छौँ र विटनेस प्रोटेक्सन, भिक्टिम प्रोटेक्सनको कुराहरूमा हामी त्यति नै सेन्सिटिभ छौँ र अनुसन्धानको सिलसिलामा अहिले हामीले उनीहरूसँग बयान लिने कामहरू, अन्यसँग बुझ्ने कामहरू अगाडि बढाइराखेको छौँ र करिब करिब उनीहरूको बयान पनि सकिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि त्यति सजिलै यसमा छुट्न सक्ने अवस्था आउँदैन।
नयाँ बस पार्क आसपासमा अनेक बहानामा कोठी सञ्चालन भइरहेको छ। यो कुनै नयाँ कुरा पनि होइन। वर्षौंदेखि राजधानीमा बालिका र किशोरीलाई बन्धक बनाएर यौन धन्दामा लगाउने गरेको न्युज सार्वजनिक भइरहेकै छ। तर प्रहरीले यस्तो धन्दा नियन्त्रण गर्न सकेको छैन, उल्टै मौलाइरहेको छ। पीडित किशोरी नै भन्छन् कि यौन धन्दामा प्रहरीकै संलग्नता हुने गरेको छ, जसकारण धन्दा घट्नुको साटो बढिरहेको छ। आफ्नो क्षेत्रमा यौन धन्दा सञ्चालन भएका कारण स्थानीय पनि आजित भइसके।
टोलमा हामीले भएसम्म यस्तो नहोस् है भन्ने हुन्छ, होइन? यस्तो भएको त राम्रो होइन नि, विकृति नै हो नि एउटा। तर यस्तो भएको चाहिँ हामीले अब खोइ अलिअलि त सुनेको थियो, अब यहाँ धेरैले कम्प्लेन नै गरेको थियो अरे।
दलालीले नेपाली युवतीलाई यौन धन्दाका लागि भारत लगायत देशमा बिक्री गर्ने कुरा त सुनिआएकै हो, तर राजधानी लगायत मुख्य सहरमा समेत चेलीबेटी बेचबिखन भइरहेको छ। गरिब र अशिक्षाको फाइदा लुट्दै देह व्यापारमा संलग्न दलाल एवं व्यवसायीलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। आवरणमा अर्कै व्यापार देखाएर यौन व्यवसाय चलाउनेको खोजी गर्न प्रहरीको थप सक्रियता जरुरी छ।
फरक आवरणमा यौन व्यवसाय चलाउने मनु छन्त्याल त एक उदाहरण मात्रै हुन्। यहाँ थुप्रै मनुहरू छन् र सयौंले कमला र विमलाको नियति भोग्नु परिरहेको छ। राजधानीमा छ्यापछ्याप्ती यौन धन्दा भइरहेको सप्रमाण भेट्दा समेत नियन्त्रणमा प्रहरी एवं चेलीबेटी बेचबिखन विरुद्ध काम गरिरहेका सरकारी गैर सरकारी सङ्घ संस्थाले प्रभावकारी काम गरेका छैनन्। मनु छन्त्यालहरूलाई कसले संरक्षण गरिरहेको छ भन्ने प्रश्न पछ्याउँदै जाँदा अन्तिममा प्रहरीमै गएर ठोकिन्छ, जसकारण विमला कमलाहरूले नारकीय जीवन भोग्नु परिरहेको छ। तर यो भोगाई र प्रताडना कहिलेसम्म? देशभित्रै अझ राजधानीमै मौलाउँदो देह व्यापार नियन्त्रण गर्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थासँगै प्रहरीको भूमिका प्रभावकारी होस्। प्रहरी मात्रै इमान्दार भइदिने हो भने यस्ता कुकर्म स्वत निरुत्साहित हुन्छ। तर अवैध अखडा प्रहरीकै यौन प्यास मेट्ने र कमाउने माध्यम बन्छन् भने सयौं विमला कमलाहरूले नारकीय जीवनबाट मुक्ति पाउन असम्भव छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।